हामी सन्तोष दाजुसँग घुम्दै आउँदा बागलुङको यात्रा गर्दा हामी सेतो पहरोतिर जाँदैछौँ। सेतो पहरो जाँदै गर्दा अब खान्दुलोको भागतिर पनि देखाउनु पर्यो सन्तोष दाईलाई, होइन? यो भाग पनि नदेखाइ सुख भएन। यो पहरो पञ्चकोट, हामी त्यहाँ पञ्चकोट पनि पुग्यो, कारीकोट पनि पुग्यो, माझकोटतिरबाट छिरेर मालिका गएर यो ट्रेकिङ रुट आइरहेछौँ।
खान्दुलो आयो।
यहाँ आयो सन्तोष दाजु, त्यहाँ जा, एउटा फोटो लिइदिउँ।
उता ढुङ्गा त लड्ला जस्तै छ है।
ढुङ्गा लड्ला जस्तो छ, लड्दैन, ऐतिहासिक ढुङ्गा हो। ट्याक्कै त्यही ढुङ्गा आउने गरी नै लिइदिन्छु मैले एउटा फोटो है।
ल खै त खान्दुलो भन्ने आएन।
ल आउँछ, तँलाई के के आउँछ आउँछ नि, खान्दुलोतिरै हेरेर फोटो लिइएको छ
कहाँ
हो।
कहाँ छ त देख्दैन।
है सेतो पहरोतिर अब यो कालीमाटी स्कुल, यहाँबाट धेरै भ्यू चाहिँ पाङ पुरै देखिन्छ, नाङलिमाङ देखिन्छ, पुसमा यो मेरो विश्वकर्मा मावि देखिन्छ, भकुन्डे देखिन्छ, अब गाजाको धुरी देखिन्छ, बिउँ, लेखानी, पाण्डवखानी, अब भएन भनेर हिला अर्घको पनि माथिको टप भाग देखिन्छ यहाँबाट।
त्यही भने होइन स्कुल भगवान् भनेको
यो बेस्ट पोइन्ट हो। संसारकोट देखिन्छ। अब संसारकोट त यहाँबाट नजिकै भयो, हाम्रो यो राम्रो प्लेस भयो, यहाँबाट हेर्न लायक सिनहरू देखिन्छ। यो अब आएर माथि गएपछि त उता यो धुरीदेखि माथि त के देखिन्छ, हिमालको सिन देखिन्छ। यो चाहिँ हाम्रो सेतो पहरो भयो।
दाजु अघि हामी त्यतैबाट नै आइने रहेछ हौ यो बाटो। हामी त्यहीबाट आयौँ होइन, त्यहीँबाट आएको होइन, हामी आइने रहेछ नि होइन,
त्यहाँबाट रहेछ, हामी याद गरिएन। अब म पनि यो बाटो धेरै पछि हिँडेँ, मलाई पनि ट्याक्कै याद भएन।
घुमेर आइयो।
यो मुनिबाट घुम्यौँ हामी, यहीबाट हिँड्थ्यो नि त साँच्चै हो।
त्यहाँ उक्लिन सकिन्छ, त्यो त अप्ठ्यारो देखिन्छ उता उक्लिन
सकिन्छ त्यहाँ, सजिलै छ। मलाई त्यस्तो अप्ठ्यारो लागेको, देखिएको अप्ठ्यारो, त्यहाँ हिँड्नलाई सजिलै छ, अप्ठ्यारो छैन।
देखेको जाउँ न।
रकिङ स्टाइलमा उक्लिन्छ। यो सेतो पहरो हो, त्यहाँबाट बिचबाट जाने भने हो। अब हाम्रो सन्तोष दाजु डराइरहेको छ, यो बिचबाट हामी माथि उक्लिने भने हो। यही बिच हाम्रो प्लान त्यहाँबाट छ। सन्तोष दाई उक्लिन सकिन्छ भन्छ। हामी बच्चा छँदा घाँस काटेको ठाउँ हो। अब घाँस यता घाँस हुन्थ्यो, उता हुन्थेन, जङ्गलमा चोर्न आइन्थ्यो। यता यो निजी जग्गा हो सेतो पहरो।